र जनआन्दोलन पछाडि जुन सिस्टममा मुलुक जान पर्थ्यो, जुन राजनीतिक परिवर्तन भयो नि, त्यसै गरी व्यक्तिहरूका अवस्था, जनताको नागरिक अधिकारको चाहिँ प्रत्याभूति र कानुनी सामाजिक न्याय जस्ता कुराहरूमा कुरा उठिरहेको थियो। त्यतिखेर ठुला दल नेपाली काङ्ग्रेस, एमाले, त्यतिखेरको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी जस्ता जो सरकार लिड गरिरहेको थियो नि, तिनीहरूले कानमा तेल पनि लगाएन। नलागिसकेपछि एउटा युवाहरूमा यस्तो विद्रोहको भावना थियो, त्यो कतिखेर विस्फोट हुने भन्ने कुरामा थियो। त्यो सरकारलाई प्रश्न थाहा थियो, तर सरकारले के गर्यो, त्यसलाई दबाउनतिर मात्रै लाग्यो। त्यो दबाएर सक्छु भन्ने थियो होइन, त्यो आवश्यकता थिएन, तर आवश्यकता हुन पुग्यो। कारण के हो भन्दाखेरि आम नागरिकका छोराहरू खाडी मुलुकतिर जान पर्ने, अनि अलिअलि धन भएका अलिअलि गर्न सक्नेका छोराछोरी चाहिँ पढ्नको लागि चाहिँ ठुला मुलुक जान पर्ने, अनि ठ्याक्कै गरिबका छोराछोरीले काठमाडौँमा वा कुनै पनि सहरमा काम रोजगार केही पनि नपाइने, बाध्य भएर के भने शोषणमा मात्रै पर्ने। यता दलालको शोषण, जो एउटा चाहिँ बेरोजगार भएर हिँडिरहेको छ उसले शोषण गरिरहेको छ। हो, यस्तो अवस्थामा यो बाध्यतात्मक रूपमा चाहिँ जेन्जी आन्दोलन भयो, जुन आन्दोलनले मुलुकमा एउटा ठुलो प्रभाव हुने गरी एउटा तरङ्ग पैदा गर्यो। र आज सत्तासीन नेताहरू आज कहाँ पुगे त सडकमा पुगेका नि, तर त्यही जेन्जीको चाहिँ एउटा हाडमा परिवर्तनमा एउटा नयाँ सरकार बनेको छ, जहाँ त्यो पूर्व प्रधान न्यायाधीश सुशील ज्ञान कार्कीको चाहिँ तपाईँको प्रधानमन्त्रीत्वमा र पछिल्लो चरणमा के राम्रा मन्त्रीहरू पनि आएका छन्। तर यो सरकारले टोटल काम गर्ने त होइन, फेरि यो निर्वाचनमा जाने हो। तर हामीले देखेको वास्तवमै त्यो तपाईँले सोध्नु भएको प्रश्न यो आम नागरिकहरूमा, आम राजनीतिज्ञमा र आम बुद्धिजीवीहरूले यो प्रश्नको महसुस गर्ने खाले प्रश्न सोध्नु भएको छ। यो साँच्चीकै आम नागरिकमा यो कुरा बुझाउन सकेन भने र कतिपयले जेन्जी आन्दोलनलाई आतङ्कवादी पनि भनिरहेका छन्, हो, कतिपयले यो आन्दोलनलाई के भनिरहेका छन्, एउटा परिवर्तनको एउटा चाहिँ खम्बा हो पनि भनिरहेका छन् भने जो दोस्रो दिनमा भएका क्षति भयो नि, त्यो क्षतिमा चाहिँ जेन्जीले आरोप लगाइरहेका छन्, तर त्यहाँ आक्रोशको भिडले त्यो हुन पुगेको हो। त्यो गराउनमा सरकारले पनि त्यो आफ्नो स्ट्यान्ड लिन नसकेको कारणले गर्दा यो घटना हुन पुगेको हो।
जस्तो।